नमस्ते सबैजनालाई। यस भिडियोमा मैले मौद्रिक नीति र वित्त नीति, जसलाई हामी मोनेटरी पोलिसी र फिस्कल पोलिसी भन्छौँ, यो विषयमा मैले लिएर आएको छु छोटो जानकारी। यसमा चाहिँ हामीले इङ्ग्लिस र नेपाली दुईटै मिडियममा मौद्रिक नीति र वित्त नीति, त्यस्तै गरी इङ्ग्लिसमा भन्नुपर्दाखेरि मोनेटरी पोलिसी र फिस्कल पोलिसी, यसको बारेमा हामी हेर्न गइरहेका छौँ। म छोटो भिडियोमा सकेसम्म कन्सेप्टहरूलाई कभरअप गर्ने प्रयास गर्छु। सबभन्दा सुरुमा मौद्रिक नीति भनेको के हो भन्दाखेरि जसले चाहिँ मुद्रा सम्बन्धी नीति, मनी जुन यो कसले निकाल्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क अथवा सेन्ट्रल ब्याङ्क, जसलाई हामी केन्द्रीय ब्याङ्कको रूपमा भन्छौँ, यसले निकाल्छ। यसले विशेष गरी यसले के के काम गर्छ भन्दाखेरि एउटा मुद्रा करेन्सी निष्कासन गर्ने, कर्जा राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई कर्जा दिने र ब्याङ्कहरूले पनि कतिसम्म कर्जा वितरण गर्ने, कसरी वितरण गर्ने भन्ने नियमहरू लागू गर्छ। त्यस्तै गरी ब्याजदर व्यवस्थापन गर्ने, तरलता भनेको लिक्विडिटी र वित्तीय स्थायित्व फाइनेन्सियल स्टेबिलिटी कायम गर्ने यो नीति हो। यो चाहिँ अब यसमा हाम्रो नेपाल राष्ट्र ब्याङ्कको उद्देश्यमा पनि यो कुरा लेखिएको छ। र त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कको दफा 94मा चाहिँ के लेखिएको छ भने राष्ट्र ब्याङ्कले चाहिँ नियमित रूपमा सार्वजनिक गर्छ भनेको छ। यसले चाहिँ एनुअल वार्षिक रूपमा पनि मौद्रिक नीति बनाउँछ र त्यसको चाहिँ क्वार्टरली रिभ्यू पनि गर्छ है, त्रैमासिक रूपमा यसको समीक्षा पनि गर्छ। यसरी चाहिँ मौद्रिक नीति हुन्छ। यसको मूल उद्देश्य भनेको नै मूल्य स्थिरता। मूल्य स्थिरता भनेको प्राइस स्टेबिलिटी, जसलाई हामी के कसरी बुझौँ भने अब कसरी राष्ट्र ब्याङ्कले प्राइस स्टेबिलिटी मेन्टेन गर्छ भन्दाखेरि यसले चाहिँ यति यो सामानको मूल्य यति हो भनेर किटान गर्ने चाहिँ होइन है। यसले चाहिँ विशेष गरी अर्थतन्त्रमा मुद्रा पठाउँछ, उसले मनी सप्लाई गर्छ, मनी सप्लाई गर्छ। मनी सप्लाईलाई हामी कसरी बुझ्छौँ भन्दाखेरि मनी सप्लाईलाई हामीले भन्दै गर्दाखेरि एउटा M1 भन्छौँ जसलाई हामी नियर मनी, अर्को M2 भन्छौँ जसलाई ब्रोड मनी। जस्तो M1 भनेको तपाईँ हामीसँग जति जनतासँग खल्तीमा पैसा छ त्यसलाई M1 भन्छौँ। M2 भनेको चाहिँ त्यो खल्तीमा भएको पैसा र सँगसँगै ब्याङ्क वित्तीय संस्थामा सबैमा भएको पैसा, अर्थतन्त्रमा भएको पैसा, त्यसलाई हामी M2 भन्छौँ। हो, त्यो M2 चाहिँ सर्कुलेट गराउने सकेसम्म केन्द्र ब्याङ्कको उद्देश्य हुन्छ। जति मनी धेरै सर्कुलेट भयो, मनी अब राष्ट्र ब्याङ्कले नोटहरू निष्कासन गर्यो, छाप्ने काम धेर गर्यो भने त्यसले इन्फ्लेसन बढाउँछ होइन, मुद्रास्फीति बढाउँछ त्यसले। र निकै कम गर्यो भने मुद्रास्फीति घटाउँछ। त्यसले गर्दाखेरि दुईटालाई एकदम सन्तुलित रूपमा कायम राख्ने हो, त्यसरी चाहिँ मूल्य स्थिरता कायम गर्ने प्रयास गर्छ है। वित्तीय स्थायित्व भनेको अब फाइनेन्सियल स्टेबिलिटी मेन्टेन गर्ने, यो फाइनेन्सियल सेक्टरको ब्याङ्क वित्तीय संस्थाहरूलाई सकेसम्म नडुबुन् होइन, निरन्तर रूपमा चलिरहौँ भन्ने हिसाबले बुझिन्छ। शोधनान्तर स्थायित्व भनेको शोधनान्तर स्थिरता पनि भन्छौँ हामी। यो ब्यालेन्स अफ पेमेन्ट, यो चाहिँ कस्तो भन्दाखेरि ब्यालेन्स अफ पेमेन्ट भनेको कति मुलुकमा क्यास इन भयो माइनस कति मुलुकबाट क्यास आउट गयो, त्यसलाई हामी क्यास फ्लो स्टेटमेन्ट भने जस्तै भयो है। यसमा चाहिँ हाम्रो अब चल्ती यो करेन्ट एकाउन्टबाट, क्यापिटल एकाउन्टबाट र फाइनेन्सियल म्यानेजमेन्ट एकाउन्ट भन्छ। जस्तो सरकारले चाहिँ विभिन्न विदेशबाट रकम प्राप्त गर्न सक्छ होइन, यो जस्तो निर्यात गर्दाखेरि रेमिट्यान्सको थ्रुबाट, सँगसँगै कति लोन पनि पाउँछ, कति डोनेसन पनि पाउँछ, त्यसलाई हामी ग्रान्ट भन्छौँ हामी, हो त्यसरी नै। र त्यस्तै गरी अब नेपालबाट कति पैसा बाहिर जान्छ होइन, आयात गर्दा बाहिर जान्छ, कति विद्यार्थीहरू स्टुडेन्ट भिसामा बाहिर जाँदाखेरि पैसा जान्छ, हो त्यसरी चाहिँ त्यो सबै कुराको नेट गर्नु भनेकै हाम्रो शोधनान्तर स्थिरता हो है। यो चाहिँ पोजिटिभ भयो भने राम्रो हो, नेगेटिभ भयो भने त्यसको लागि समस्या हो। र त्यस्तै गरी इम्प्लोइमेन्टलाई पनि प्रमोट गर्ने, यो कुरा मैले इङ्ग्लिसमा पनि तल दिएको छु। मैले अघि नै भने जस्तै म सकेसम्म छोटोमा यो भिडियो दिने प्रयास गर्छु। र विशेष गरी अब यसमा यसले चाहिँ मनीको सप्लाई र डिमान्डलाई ब्यालेन्स गर्ने काम गर्छ यसले होइन। त्यही कुरा यसमा मैले अघि लेखेको पनि छु यहाँ, तपाईँले पढ्दै पनि जान सक्नुहुन्छ। म यो यसलाई पढ्ने भन्दा पनि तपाईँलाई एउटा नोटको लागि पनि काम दिन्छ यो, प्लस सँगसँगै यसमा मेजर मेजर की कन्सेप्टहरू चाहिँ म भन्छु है। अब विशेष गरी अब अघि मैले भनिहालेँ, पैसा पठाउने र पैसा बढी हुन नदिने त्यो कुरा, जसलाई हामी एक किसिमले तरलता प्रसोचन भनेको एब्जर्ब लिक्विडिटी, प्रसोचन गर्नु भनेको एब्जर्ब लिक्विडिटी, तरलता प्रवाह भनेको इन्जेक्ट लिक्विडिटी, एउटा इन्जेक्ट गर्ने र अर्को एब्जर्ब गर्ने। मैले इङ्ग्लिसमा पनि तल दिएको छु, तपाईँहरूलाई म पछि एकछिनमा स्क्रिनमा देखाइहाल्छु। सँगसँगै अब यसमा यसको लागि चाहिँ यसको इन्स्ट्रुमेन्टहरू चाहिँ एउटा क्वालिटेटिभ हुन्छ र अर्को क्वान्टिटेटिभ हुन्छ है। जसलाई क्वालिटेटिभ इन्स्ट्रुमेन्ट अफ मोनिटरी पोलिसीमा चाहिँ जस्तो सिआरआर भनेको क्यास रिजर्भ रेसियो होइन, राष्ट्र ब्याङ्कमा ब्याङ्कहरूले राख्नुपर्ने पैसा। एसएलआर भनेको स्ट्याटुटरी लिक्विडिटी रेसियो, वैधानिक तरलता अनुपात भन्छ नेपालीमा। यो चाहिँ अब यसमा राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई सरकारी सुरक्षण पत्रमा लगानी गर्ने, त्यस्तै गरी भल्टमा पैसा राख्ने होइन, अनि विभिन्न अन्तर्राष्ट्रिय ब्याङ्कहरूले नेपाली मुद्रामा जारी गरेको बोन्डहरूमा लगानी गर्ने हो, त्यो सम्बन्धी यस्तो रेसियोहरू हो। त्यस्तै गरी ब्याङ्क रेट, ब्याङ्क दर भनेको राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई कर्जा दिने रेट, त्यो कुरा भयो। रिपो, रिभर्स रिपो, खुला बजार कारोबार, यस्ता विभिन्न यी कुराहरू चाहिँ हाम्रो केमा पर्दछन् भन्दाखेरि क्वान्टिटेटिभ भनेको परिमाणात्मक उपकरणमा पर्दछन्। त्यस्तै गरी क्वालिटेटिभ अथवा गुणात्मक उपकरणमा भनेको कर्जा रासनिङ गर्ने भनेको कर्जा चाहिँ सकेसम्म एउटै क्षेत्रमा धेरै कर्जा दिन नदिने, होइन? कुनै पनि ब्याङ्कले एउटा कस्टमरलाई अथवा उसको ग्रुपलाई धेरै तोकिएभन्दा बढी लोन दिन नदिने, मार्जिनको रेटहरू डाइरेक्ट कन्ट्रोल गर्ने, होइन? यतिभन्दा बढी कर्जा नदेऊ भन्ने, होइन? अनि यो क्षेत्रमा यति कर्जा दिनु भन्ने नै र मोरल सुएसन भन्छ यसलाई, नैतिक दबाबलाई, त्यस्ता कुराहरू गुणात्मक उपायमा पर्छन्। त्यस्तै गरी अब यसको यो कर्जा विस्तार गर्ने, निक्षेप सङ्कलन गर्ने, यो सम्पूर्ण कुराहरूमा प्रभाव पार्छ यसले मौद्रिक नीतिले, होइन? यी कुराहरू समग्र रूपमा मौद्रिक नीतिको रूपमा रहन्छ है। त्यही भएर हामीले सर्टकटमा एकचोटि भन्नुपर्दाखेरि मौद्रिक नीतिले के गर्न खोज्ने रहेछ भन्दाखेरि दोस्रो पोइन्टमै यसको राखिएको छ। एउटा प्राइस स्टेबिलिटी मेन्टेन गर्ने, फाइनेन्सियल स्टेबिलिटी मेन्टेन गर्ने, ब्यालेन्स अफ पेमेन्टको स्टेबिलिटी मेन्टेन गर्ने, इम्प्लोइमेन्टलाई प्रमोट गर्ने र दिगो आर्थिक वृद्धि कायम गर्ने, सस्टेनेबल इकोनोमिक्स ग्रोथ चाहिँ कायम गर्ने यसको उद्देश्य हुन्छ। अब वित्त नीतिमा हामी जाउँ। वित्त नीति भनेको सरकारको नीति। तपाईँ हरेक वर्ष सरकारले बजेट जारी गर्छ जेठ 15 गते, त्यो थाहा छँदैछ, त्यही नै नीति हो यो है। त्यो नै अब नीतिगत व्यवस्था हो यो। सरकारले बजेट, ट्याक्स भयो, सार्वजनिक खर्च भनेको पब्लिक एक्सपेन्डिचर, पब्लिक बरोविङ, अनुदान र वित्तीय हस्तान्तरण मार्फत अर्थतन्त्रलाई दिशा दिने नीति हो। यसले चाहिँ सरकारले कति ट्याक्स लगाउने, कति विदेशबाट लोन लिने, कति ग्रान्ट लिने, होइन? त्यो सरकारले चाहिँ रेभेन्यू र एक्सपेन्डिचर जुन हामी भन्छौँ, गभर्मेन्ट रेभेन्यू र गभर्मेन्ट एक्सपेन्डिचर। अब त्यो एक्सपेन्डिचरमा पनि विभिन्न किसिमका एक्सपेन्डिचर हुन्छन्, होइन? जस्तो क्यापिटल एक्सपेन्डिचर हुन्छ, पुँजीगत खर्च, करेन्ट एक्सपेन्डिचर हुन्छ, हाम्रो चालु खर्च, र त्यस्तै गरी वित्तीय व्यवस्थापन खर्च हुन्छ। विदेशबाट ऋण लिएपछि त्यसलाई पैसा पनि तिर्नु पर्यो, स्वदेशी ऋण पनि लिन्छ राष्ट्र ब्याङ्कले, सरी नेपाल सरकारले, त्यसलाई पनि तिर्नु पर्यो। हो, यी कुराहरू चाहिँ यसमा वित्त नीतिमा पर्दछन्। यसको मुख्य उद्देश्य के हो? इकोनोमिक डेभलपमेन्ट गर्ने, रोजगारी सिर्जना गर्ने, गरिबी न्यूनीकरण गर्ने, आय वितरणमा समानता ल्याउने लगायतका यसका उद्देश्यहरू छन्। त्यस्तै गरी पब्लिक सर्भिस डेलिभरीलाई पनि प्रभावकारी बनाउने पनि यसको उद्देश्य हो। वार्षिक बजेट मार्फत यसको कार्यान्वयन हुन्छ, होइन? यो ट्याक्सका, रेभेन्यूका, पुँजीगत खर्चहरू, यी सबै कुराहरू मैले भने, तपाईँहरूले स्क्रिन पज गर्दै गर्दै पनि लिन सक्नुहुन्छ नोटको व्यवस्थामा है, नोट लिनुपर्ने अवस्थामा। त्यस्तै गरी अब यसमा विशेष गरी अब यसमा यो पनि के हुन्छ, एउटा विस्तारकारी हुन्छ, अर्को सङ्कुचनकारी हुन्छ, जसलाई हामी एक्सपान्सनरी भन्छौँ र अर्को कन्ट्राक्सनरी भन्छौँ है। एक्सपान्सनरी र कन्ट्राक्सनरी। एक्सपान्सनरीमा चाहिँ के गर्छ भन्दाखेरि सकेसम्म सरकारले सरकारी खर्चहरू बढाउने, भटाभट तपाईँको यसमा यो क्यापिटल एक्सपेन्डिचरहरू गर्दै लाने, बाटो निर्माणहरू गर्दै लाने, अनि त्यस्तै गरी अब यसमा सार्वजनिक ऋणहरू लिने, होइन, ती कुराहरू यसमा गर्छ भने कन्ट्राक्सनरीमा चाहिँ सकेसम्म सरकारी खर्च नियन्त्रण गर्ने, ट्याक्स बढाउने, अनुदान घटाउने, बजेट घाटा चाहिँ सकेसम्म मिनिमाइज गर्ने, त्यो कामहरू गर्छ। आर्थिक मन्दी जब भइरहेको हुन्छ, आर्थिक मन्दी भइरहँदाखेरि सरकारले आफै खर्च बढाउँदै रोजगारी र उत्पादन बढाउने सहयोग गर्छ, तर उच्च मुद्रास्फीतिमा भने अनावश्यक खर्च घटाई माग नियन्त्रण गर्न सहयोग गर्छ। हो, त्यसरी हेर्दाखेरि चाहिँ सरकारले पनि यो दुइटै तरिकाबाट एउटा नीतिगत रूपमा गर्ने भयो भने उतापट्टि तरलता क्यास फ्लोलाई व्यवस्थित गर्ने काम चाहिँ मौद्रिक नीतिले गर्ने भयो है। त्यो त्यसरी बुझ्नु पर्यो। अब हामी यो दुईटा बिचको अन्तर सम्बन्धको रूपमा हामी जान्छौँ। दुईटा बिचको अन्तर सम्बन्धको रूपमा गरिरहँदाखेरि कसरी अन्तर सम्बन्ध बुझ्न सकिन्छ भन्दाखेरि हामी के बुझौँ भने यो चित्रमा मैले IS-1 र IS-2 दिएको भनेको यो दुईटा तरिकाले दिएको। यसमा यो यसले हाम्रो यसले चाहिँ फिस्कल पोलिसीलाई रिलेट गर्छ, होइन, मौद्रिक वित्त नीतिलाई यसले देखाउँछ। LM-1 र LM-2 ले चाहिँ मोनिटरी पोलिसीलाई देखाउँछ है, मौद्रिक नीतिलाई देखाउँछ। अब सबभन्दा सुरुमा जस्तो एउटा यो ग्राफ मैले यतापट्टि थ्योरिटिकल पाटो लेखेको छु। जस्तो यो सुरुमा हामीले इक्विलिब्रियम E1 भन्यौँ भने यसमा चाहिँ I1 एउटा इन्ट्रेस्ट रेट छ, ब्याज दर I1 छ, अनि नेसनल इन्कम भनेको देशको नेसनल इन्कम चाहिँ राष्ट्रिय आय चाहिँ Y1 छ है। अब यो भनेको यो दुइटैको मिलन बिन्दु हो, यो IS-1 र तपाईँको LM-1 को मिलन बिन्दु हो यो, होइन। पहिलो पोइन्ट चाहिँ IS-1 र LM-1 को यसको र यसको मिलन बिन्दु भयो। त्यस्तै गरी अब यस पछाडि दोस्रोमा हाम्रो त्यसमा कति ब्याज दरमा भनेको यति यति यो यिनीहरूको मिलन बिन्दुमा यति चाहिँ राष्ट्रिय आय हुने रहेछ, होइन, भनेको त्यो जिडिपी हाम्रो ग्रस नेसनल इन्कम कति छ भन्ने कुरा। त्यस पछाडि अब मानव दुइटै अब सरकारले चाहिँ अब सरकारी खर्च बढाउने भन्ने हिसाबले सरकारले अब के गर्यो भन्दाखेरि IS-2 बढायो सरकारले। हेर्नु है, यहाँ फिस्कल पोलिसीको रिल्याक्सेसन्स बढाउने भयो होइन, सरकारले गरिरहेछ होइन, खर्च बढाउने भन्ने हिसाबले गर्यो भने त्यतिखेर तपाईँको Y2 बढ्छ। Y2 भनेको नेसनल इन्कम बढ्यो, तर ब्याजदर पनि बढ्छ। हेर्नु उतापट्टि हेर्नु भने ब्याजदर पनि बढ्छ। तर त्यतिखेरै अब सरकार मौद्रिक नीतिले त्यसलाई सन्तुलित बनाउँदै लाने भयो, मौद्रिक नीतिले पनि साथ दियो भने त्यतिखेर के हुन्छ भने तपाईँको E3 भनेको national income equilibrium third, equilibrium थ्रीमा पुग्छ। यो इक्विलिब्रियम थ्रीले के देखायो भन्दाखेरि पहिला जुन ब्याजदर थियो I1, त्यही I1मै E3 पुग्ने भयो भनेको सरी के अरे Y3 पुग्ने भयो, नेसनल इन्कम बढ्ने भयो। त्यही भएर त्यो हुँदै गर्दाखेरि ब्याजदर एउटै हुँदाखेरि पनि यो दुइटै बिचको अन्तर सम्बन्ध विस्तार हुँदै गयो भने हाम्रो के बढ्ने रहेछ, नेसनल इन्कम पहिलाभन्दा बढ्ने रहेछ भन्ने देखायो है। त्यही भएर एउटै यहाँ तपाईँले हेर्नुभयो भने इक्विलिब्रियम 1 र इक्विलिब्रियम थ्रीमा एउटै इन्ट्रेस्ट रेट छ हो। त्यो भएकोले गर्दाखेरि दुइटैको इन्टररिलेसनले गर्दाखेरि एउटा निश्चित लेभलबाट माथि पुग्न सक्छ भन्ने यो चित्रमा देखाएको हो। अब यही कुरा थ्योरिटिकल पार्ट यतापट्टि अलिकति मैले प्रस्तुत गरेको छु। एउटा इकोनोमिक स्टेबिलिटी र इकोनोमिक डेभलपमेन्टका दुईटै नीतिहरू आधार हुन् होइन। अनि मौद्रिक नीति केन्द्रीय ब्याङ्कबाट र वित्त नीति सरकारबाट जारी भएको हो होइन, यो थाहा छँदैछ हामीलाई। वित्त नीतिले सरकारी खर्च बढाउँदा बजारमा माग र तरलता बढ्छ, जसलाई मौद्रिक नीतिले चाहिँ इन्ट्रेस्ट रेट र लिक्विडिटी म्यानेजमेन्ट मार्फत सन्तुलनमा राख्छ। हो, त्यसरी चाहिँ एउटाले अब आर्थिक विकास गर्ने भन्ने हिसाबले उसले माग बढाउँछ सरकारले। अब ब्याङ्कले, राष्ट्र ब्याङ्कले के गर्छ, ल ब्याङ्कहरू तिमीहरू लोन देऊ राम्रोसँग भनेर कर्जाको नीति सजिलो बनाउँछ। त्यस्तै गरी तरलता व्यवस्थापनलाई पनि मजबुत बनाउँछ होइन। हो, त्यसरी गर्दाखेरि चाहिँ सरकारले मानौ नेसनल इन्कम बढाउने, आर्थिक वृद्धि गर्ने लक्ष्य लिइरहेछौँ, यतापट्टि मौद्रिक नीतिले केही रिल्याक्सेसन दिन्छ, केही सहज व्यवस्था गर्छ। त्यसले गर्दाखेरि हाम्रो इन्कम चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुग्ने भयो है। अब त्यही ठाउँमा आर्थिक मन्दी भइरहेको छ। अब सरकारले अब देश एकदम घाटामा गइरहेछ भन्ने भयो भने सरकारले सकेसम्म माग घटाउन प्रयास गर्छ। माग घटाउने प्रयास गरिराख्दाखेरि उतापट्टि मौद्रिक नीतिले पनि के गर्छ, कर्जामा कडाइ गर्छ है, कर्जामा कडाइ गर्छ। कर्जा यो तरलता व्यवस्थापनमा पनि अब विभिन्न यो सिआरआर एसएलआरहरू बढाउँछ होइन। अब सकेसम्म कर्जा चाहिँ अनुत्पादक क्षेत्रको कर्जामा एकदम कडाइ गर्छ। उपभोग्य क्षेत्रको कर्जा जस्तो कन्जम्सन लोनहरूमा होइन, यो जस्तो घर जग्गा कर्जाहरूमा, सुन चाँदी कर्जाहरूमा कडाइ गर्छ। तर त्यही ठाउँमा इकोनोमिक ग्रोथ गर्नु छ भने यी यस्ता सेक्टरहरूमा चाहिँ अलिकति रिल्याक्सेसन दिन्छ। हो, यसरी चाहिँ हाम्रो मौद्रिक नीति र वित्त नीतिको यो परिचालन हुने गर्छ। दुइटै एकदम मिलन बिन्दुमा चल्दै गयो भने देशलाई समग्र रूपमा हामीले भन्नुपर्दाखेरि फाइदा हुन्छ है। यो देशलाई चाहिँ यसले दुइटैको मिश्रणबाट आर्थिक वृद्धि, आर्थिक स्थायित्व, सामाजिक न्याय भनेको सोसल जस्टिस र दिगो समृद्धि, यो सस्टेनेबल ग्रोथ हासिल हुन्छ, सस्टेनेबल प्रोग्रेस हासिल हुन्छ। यसैलाई मैले इङ्ग्लिसमा पनि दिएको छु। इङ्ग्लिसको चाहिँ मैले अब तपाईँहरूलाई ल म स्क्रिनसट तपाईँले लिन सक्नुहुन्छ। म बिस्तारै बिस्तारै अगाडि बढ्दै जान्छु है। ल, अब यसरी नै यो टपिक चाहिँ एकदम महत्त्वपूर्ण छ। विशेष गरी मौद्रिक नीति र वित्त नीति बिचको अन्तर सम्बन्धलाई व्याख्या गर्नुहोस् भन्दाखेरि तपाईँहरूले यसलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ है। ल ठिक छ, यति भन्दै म यहाँहरूलाई बेस्ट विशेष भन्न चाहन्छु। तपाईँहरूको नजिकैको परीक्षा, नजिकै गरेको परीक्षा एकदम सफलतापूर्वक सम्पन्न होस्। मेहनत राम्रोसँग गर्नुहोस्। सकेसम्म प्रश्नहरूमा चाहिँ डायग्राम बनाउने प्रयास गर्नुहोस् जहाँसम्म पोसिबल हुन्छ। जस्तो डायग्रामहरू बनाउँदै गर्दाखेरि तपाईँले विभिन्न टपिकहरूमा डायग्राम बनाउन सक्नुहुन्छ। यतापट्टि इकोनोमिक्समा त बनाउनै पर्ने हुन्छ, म्यानेजमेन्टमा पनि तपाईँहरूले यो जुन मोटिभेसनका कुराहरूमा बनाउन सक्नुहुन्छ। ब्याङ्किङमा पनि विभिन्न ब्याजदरहरूमा, जस्तो ब्याजदर कोरिडोरका विषयहरूमा बनाउन सक्नुहुन्छ होइन, इन्ट्रेस्ट रेट कोरिडोरको बारेमा। जस्तो मोटिभेसन र पर्फर्मेन्समा चाहिँ एउटा लेभलसम्म भइसकेपछि मोटिभेसन र पर्फर्मेन्स चाहिँ यसरी पर्फर्मेन्स हाम्रो एउटा स्टेबल हुन्छ भन्छ यसले होइन। पर्फर्मेन्स चाहिँ एउटा लेभलमा मोटिभेसन दिइरहेको छ भने जब मोटिभेसन बढ्दै जान्छ त्यसले चाहिँ पर्फर्मेन्स पनि बढाउँछ। यसले मोटिभेसन भनौँ यसलाई यता, तर एउटा लेभलभन्दा माथि त पर्फर्मेन्स बढ्दैन, त्यो हुँदाखेरि सेचुरेसन देखाएको हो यसले। हो, यस्तो खालको चाहिँ बनाउन तपाईँले जान्नु पर्यो है। यस्तो खालको चाहिँ प्रश्नहरूमा बनाइराख्दाखेरि यस्तोले तपाईँलाई मद्दत पनि गर्छ। त्यो हुँदा त्यस्तै गरी इन्ट्रेस्ट रेट कोरिडोरमा पनि अब तिनवटा रेट हो होइन। यो चाहिँ inter bank interest rate management गर्ने रेट हो। हो, यस्ता यस्ता चाहिँ विभिन्न तपाईँहरूले गर्न सक्नुहुन्छ है त। ल, यहाँ यति भन्दै आजलाई यति नै गरौँ, बाँकी हामी फेरि अरू भिडियोमा डिस्कस गरौँला।
ल, यहाँहरूलाई best wishes. Thank you very much.